हिजो परान फिल्म हेर्न गयौँ हामी बुढाबुढी भएर। त्यो परान फिल्मले वास्तवमा फिल्मले एउटा मुटु छुने, आफूलाई जोड्ने, कनेक्ट गर्ने, रुवाउने, हँसाउने भन्ने यो फिल्ममा सबै पाइयो, होइन नौ?
हो, एकदमै।
वास्तवमा मैले कहाँबाट भन्यो भने हामी बुढाबुढी मात्रै छौँ अहिले एक हिसाबले घरमा। हाम्रो पनि तिनवटा बच्चा अहिले तिनटै विदेशमा छन्, एउटा कुरा।
तिनटै बाहिर।
र अर्को कुरा हामीले कहाँ अझ बढी कनेक्ट गऱ्यौँ भने मैले खास गरेर मेरो बुवा पनि एकदमै गाउँमा बस्न रुचाउने, कहिले पनि इभन मेरो दाईलाई काठमाडौँ पढ्न पनि नगए हुँदो भन्ने, बुवालाई पनि सबै गाउँकै जिम्मा बा भन्थे, सबैलाई सहयोग गर्ने। अनि त्यो हरेक यो फिल्ममा जुन निरसाले निभाएको भूमिकामा मैले आफ्नै बुवालाई पाएँ। बुवालाई 63 वर्षको उमेरमा गुमाएको, त्यही भएर बुवा र आमामा जुन इनोसेन्ट र यो फिल्ममा निरसाको श्रीमतीको रूपमा जुन भूमिका देख्न पाइयो ठ्याक्कै त्यस्तै लाग्यो। र पछि अहिले आएर वास्तवमा भन्ने हो भने हामी दुईजना नमु र ममा पनि के हुन्छ भने उनले जहिले पनि मलाई भन्छन्, हिँडिस्यौ न, छोराछोरीको खुसीको लागि हामीले छोडिदिनुपर्छ, छोराछोरीको खुसीको लागि रमाउनुपर्छ भन्छन्। तर मलाई कस्तो लाग्छ भने रमाइदिनुपर्छ हो।
उनीहरू रमाउँदा हामी पनि रमाइदिनुपर्छ।
तर मलाई वास्तवमा खुसी, मैले एउटा इक्जाम्पल सुनाउँछु नमु, के भयो भने म त्यति बेला 4 वर्ष इन्डियामा रुड्की पढेर आउँदा मैले सानैबाट म खेलेको मेरो गाई थियो एउटा, त्यो गाई मैले नै हुर्काएको जस्तो गाई थियो। उसले अरूलाई लत्ताले हान्थ्यो दुहुँदाखेरि पनि, मैले दुहुँदा केही गर्दैन थियो। म गोठमा गएर रुड्कीबाट आएर अलि बुढो भएको थियो, मलाई देखेँ, नजिक गएँ, बसेँ, अनि मलाई चाट्यो त्यो गाईले आफ्नो बाछा जस्तो। त्यो बेलामा मेरो आँखाबाट आँसु आयो। अहिले यो फिल्ममा त्यो झल्को मैले पाउँछु। तर अहिले अमेरिकामा गएर मेरो जेठी छोरीले बाबा यो हजुरको कोठा हो भन्दा त्यो कोठामा म कहिले कनेक्ट भइनँ। तिमी खुसी हुन्थी छोरीले हाम्रो लागि अलग्गै कोठा बनाइछ भनेर, नातिनी जन्मिछ, नातिनीलाई कहिले भेट्न जाउँ भन्ने हुन्छ। मलाई त्यो हो, अहिले छोराछोरीको खुसीको लागि तिमीले भनेको एकदम मिल्छ। त्यही भएर मैले यो फिल्मलाई के भन्न चाहन्छु भने एउटा परिवार, माया, जीवन, भावनात्मक अथवा संवेदनशीलता, निष्कपटता, यिनी सबैको एउटा मिश्रण भएको अति राम्रो, अति मनछुने फिल्म बनेको छ। हाम्रो अहिले हरेक परिवारमा आफूलाई जोड्न सकिन्छ, आफूलाई त्यहाँ भेटाउन सकिन्छ, आफ्नो बुवा आमालाई भेटाउन सकिन्छ, आफ्नो छोराछोरीलाई भेटाउन सकिन्छ। त्यही भएर अब तिमीले जुन रुने कुरा हो, म त वास्तवमा यति गढेँ कि रुनुभन्दा पनि, तर नमु तिमी चाहिँ धेरै रोएको देखिएको थिएँ फिल्ममा। त्यो इन्टरभल अगाडि मलाई बोल्न पनि अप्ठ्यारो लागेको थियो। तिमी एकदमै आँसु बर्ती झार्दाखेरि मलाई कस्तो मुटुमा अप्ठ्यारो भएको थियो हो।
भावुक भयो नि त। अब कान्छो छोरालाई अब माया गर्ने, अब कान्छो बाहिरको कुरै सुन्न नखोज्ने बुवाले के भयो बाहिर जाने कुरा गर्दाखेरि नभन, तेरो 32वटा दाँत छ, 32वटा दाँत भएकोले भनेको त पुग्छ भन्दाखेरि ठ्याक्कै त्यो अब।
हो, पहिला त्यस्तो नेगेटिभ भएको, पाएपछि उल्टै पैसा हेर त, त्यो एक एक पैसा जम्मा गरेको पैसा 9 लाख रुपियाँ पुरै छोराको र बुहारीको परिवारको खुसीको लागि।
त्यो अब छोराले पनि आफ्नो बाबाप्रति त धेरै उ थियो नि, छोरालाई पनि धेरै।
यसमा नेगेटिभ एउटा पनि भिलेन छैनन् यसमा।
एकदम त्यो पनि एकदम राम्रो बुहारीहरूले गरेको पनि त्यो।
त्यही भएर ल यो फिल्म बनाएको टिमलाई धेरै धेरै बधाई छ, एउटा मन छुने फिल्म बनाएकोमा धन्यवाद।
नेगेटिभ भन्ने थिएन, बुहारीको राम्रो रोल थियो, राम्रो पोजिटिभ रोल थियो सबै।
सबैले हेर्नुहोस्, सबैले यो फिल्म हेर्नुहोस्, यो अत्यन्त मन छुने छ, तपाईँहरूलाई पनि यसले यस्तै कनेक्ट गर्नेछ। धन्यवाद।